नमस्कार। सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेटको अन्तिम तयारीमा छ। अर्थ मन्त्रालय भोलि अर्थात् जेठ 15 गते बजेट ल्याउने गृह कार्यमा छ र नेपालको संविधानले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था गरेको छ। बजेटमा के के कुरा आउँदैछन्, बजेटले के के कुरा समेट्दैछन्, बजेट सरकारको वार्षिक आम्दानी र खर्चको हिसाब किताब हुने भएको हुनाले आगामी आर्थिक वर्षमा सरकारले के के राम्रा काम गर्दैछ र जनतालाई प्रत्यक्ष प्रभाव पार्ने के के काम हुँदैछ भन्ने कुराले बजेटको बारेमा धेरैको ध्यान खिच्ने गरेको छ। यद्यपि बजेट भनेको अर्थमन्त्रीले लामो हिसाबको अङ्कको फेहरिस्ता सुनाउने तर जनताको दैनिकीसँग प्रत्यक्ष रूपमा नजोडिने एकदम पट्यार लाग्दो भाषणको रूपमा पनि लिने गरिन्छ। तर बजेटले प्रत्येक व्यक्तिको खल्तीमा पर्ने पैसा र खल्तीबाट सरकारले लाने पैसा आम सर्वसाधारणले, उद्योगीले, व्यापारीले, कर्मचारीले र अन्य देश छिमेकी मित्र राष्ट्रले पनि सरकारको बजेटको बारेमा चासो राख्छन्, राजनीतिक दलहरूले पनि बजेटको बारेमा चासो राख्छन्। त्यसैगरी आज हामी यो सबैको चासोको विषय हुने बजेटको बारेमा दुईवटा विषयमा कुरा गर्दैछौँ। त्यो दुईटा विषय के हो भने सरकारले लिने आयकरको सीमा र कर्मचारीको तलब। आयकरलाई हामीले सामान्य अथवा सजिलोसँग कसरी बुझौँ भने व्यक्तिगत रूपमा तपाईँले जुन वर्षभरिमा जति आम्दानी गर्नुहुन्छ सरकारले एउटा सीमा तोक्छ। यतिसम्म आम्दानी गर्नुभयो भने तपाईँको खाना लाउनलाई नै ठिक हुन्छ तपाईँ र तपाईँको परिवारलाई, त्यसकारण म कर लिन्न भन्छ। र त्यहाँभन्दा बेसी आम्दानी गर्नुभयो भने त्यो आम्दानीबाट निश्चित प्रतिशत मलाई देऊ भन्छ, जसलाई हामी कर भन्छौँ। सरकारले लिने, सरकारले व्यक्तिको, मान्छेको अथवा उनीहरूले सञ्चालन गरेको पेसा व्यवसायबाट गरेको आम्दानीबाट निश्चित रकम उसले जुन भाग लिन्छ त्यसलाई भनिन्छ कर, र यसरी आम्दानीमा लाग्ने करलाई आयकर भनिन्छ। अहिलेसम्म सरकारले वार्षिक विवाहित व्यक्ति छ भने वार्षिक 6 लाखसम्म र अविवाहित व्यक्ति छ भने वार्षिक 5 लाखसम्मको आम्दानीमा 1% कर तिरे पुग्ने व्यवस्था गरेको छ। अर्थात् वर्षभरिमा तपाईँ विवाहित हो भने वर्षभरिमा 6 लाख रुपियाँ कमाउनु भयो भने 1% मात्रै कर तिर्दा पुग्छ। अविवाहित हो भने 5 लाख रुपियाँसम्म कमाउँदाखेरि 1% कर तिर्दा पुग्छ। तर त्यसभन्दा बेसी 2 लाख अर्थात् विवाहित व्यक्ति हो भने 6 लाखको सट्टामा तपाईँले वार्षिक 8 लाखसम्म कमाउनु भयो भने त्यसमा बाँकी 2 लाखको 6 लाखसम्मको 1% कर तिर्नुपर्छ, बाँकी 2 लाखको 10%ले कर तिर्नुपर्छ। र तपाईँले वार्षिक 11 लाख रुपियाँसम्म आम्दानी गर्नुभयो भने 6 लाख रुपियाँसम्मको 1%, त्यसपछिको 2 लाख रुपियाँको 10% र बाँकी रहेको 3 लाख रुपियाँको 20%ले कर तिर्नुपर्छ। वार्षिक 20 लाख रुपियाँसम्म आम्दानी गर्नुभयो भने 6 लाख रुपियाँसम्मको 1%, त्यसपछिको 2 लाख रुपियाँको 10%, त्यसपछिको 3 लाख रुपियाँको 20% र बाँकी रहेको 9 लाख रुपियाँको 30%ले कर तिर्नुपर्छ। यो सरकारले तोकेको आयकरको सीमा हो। यो कम छ। किन कम छ भन्ने विश्व स्वास्थ्य सङ्गठनले एकजना वयस्क व्यक्तिले स्वस्थ हुनको लागि प्रत्येक दिन 2279 क्यालोरी खानै पर्छ भनेर तोकेको छ। अहिलेको बजार मूल्य अनुसार 2279 क्यालोरी खानलाई दैनिक औसतमा 150 रुपियाँ खर्च हुन्छ। र यो के केमा कति खानुपर्छ र कहाँबाट 2279 क्यालोरी प्राप्त हुन्छ भन्ने तपाईँले यो टेबलमा हेर्न सक्नुहुन्छ, जुन हामीले दिइरहेका छौँ। यो 2279 क्यालोरी खानको लागि दैनिक हामीले एकजना व्यक्तिले 150 रुपियाँ खर्च गर्नुपर्छ र परिवारमा 5 जनाको सदस्य छ भने हामीले दैनिक 750 रुपियाँ 2280 क्यालोरी खानको लागि मात्रै खर्च गर्नुपर्छ। यसरी प्रत्येक दिन 750 रुपियाँ एक व्यक्तिले खर्च गर्ने भनेको 5 जना व्यक्ति छ भने मासिक 22,500 रुपियाँ खर्च हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले भनेको 2279 क्यालोरी प्रत्येक दिन खानको लागि हामीले महिनामा कति खर्च गर्नु पर्यो? 5 जनाको परिवार हुनेले 22,500 रुपियाँ खर्च गर्नु पर्यो। यति मात्रै होइन, हाम्रा अरू पनि खर्च छन्। जस्तो एक परिवार जो सहरी क्षेत्रमा बस्छ भने यो एउटा हिसाब मैले प्रिन्ट गरेर राखेको छु, जुन तपाईँले टेबलमा पनि देख्न सक्नुहुन्छ यही भिडियोको। म तपाईँलाई भन्दैछु, खाना पकाउने एउटा एक सिलिन्डर ग्यास खर्च हुन्छ एक महिनामा 5 जनाको परिवारको लागि, त्यो भनेको 2000 रुपियाँ भयो। लुगा धुने साबुन कम्तीमा 10वटा लाग्छ, एउटाको 50 रुपियाँ छ भने 500 रुपियाँ त्यसमा खर्च भयो। नुहाउने साबुन 4वटा खर्च हुन्छ होला महिनामा, त्यो भनेको 200 रुपियाँ भयो। घर भाडामा कम्तीमा 15,000 रुपियाँ लाग्छ सहरी क्षेत्रमा 5 जनाको परिवार बस्ने, त्यसको लागि 15,000 रुपियाँ खर्च भयो। यो सबै खर्चको विस्तृत विवरण जुन तपाईँले टेबलमा देख्नुहुन्छ, यो हेर्दाखेरि महिनाको कति खर्च हुँदो रहेछ कम्तीमा 53,450 रुपियाँ, 22,500 रुपियाँ 2279 क्यालोरी खानको लागि खर्च भयो। र अन्य खर्चहरू जुन खाना पकाउने इन्धन, लुगा धुने साबुन, नुहाउने साबुन, चियापत्ती, चिनी, नुन, बेसार, मर मसला, घर भाडा, कपडा, जुत्ता चप्पल, विद्युत, शैक्षिक सामग्री, शैक्षिक शुल्क, मनोरञ्जन खर्च, औषधि उपचार, सामाजिक संस्कार, अतिथि सत्कार, सञ्चार, यातायात गरेर 53,450 रुपियाँ खर्च हुन्छ हामीले गरेको बजार अध्ययन अनुसार। यसरी हेर्दाखेरि एउटा 5 जनाको परिवारलाई मासिक रूपमा कति चाहिने रहेछ न्यूनतम भन्दाखेरि 76,000 रुपियाँ खर्च चाहिने रहेछ। र सरकारले तोकेको परिवारको 6 लाख रुपियाँ आम्दानी वार्षिक कर लाग्ने भनेको कति भयो? यो भनेको त महिनाको 50,000 रुपियाँ हो। यसरी हेर्दाखेरि सरकारले तोकेको वार्षिक न्यूनतम आम्दानी जुन कर नलाग्ने छ त्यसले पुग्दैन खर्च। त्यसै कारणले सरकारले आयकरको सीमा वृद्धि गर्नुपर्छ र यो आयकरको सीमा कम्तीमा 10 लाख रुपियाँ पुर्याउनु पर्ने देखिन्छ। अब दोस्रो विषयमा कुरा गरौँ, कर्मचारीको तलब। अहिले सरकारले तोकेको कर्मचारीको न्यूनतम तलब जुन सबैभन्दा तल्लो तहको कर्मचारी मुखिया छन् उनको करिब 28,000 रुपियाँ मासिक तलब छ। हामीले अघि दिएको हिसाबमा तपाईँले हेर्नुभयो, सुन्नुभयो, जुन मासिक खर्च 76,000 रुपियाँ खर्च हुन्छ भनेर, यो चाहिँ मुखियाको खर्च पनि त्यही हो, किसानको खर्च पनि त्यही हो, शिक्षकको खर्च पनि त्यही हो, मुख्य सचिवको खर्च पनि त्यही हो र प्रधानमन्त्रीको खर्च पनि त्यही हो। किनभने प्रधानमन्त्रीले घरमा दुध चिया खानुपर्छ भने, मुख्य सचिवले घरमा दुध चिया खानुपर्छ भने, अथवा उनका छोराछोरीले घरमा कम्तीमा एक दिनमा एउटा अन्डा खानुपर्छ भने मुखियाका छोराछोरीले नि एउटा अन्डा त खानु पर्ला नि। एउटा स्याउ सचिवका छोराछोरीले दिनको एउटा स्याउ खानुपर्छ भने खरदारका छोराछोरीले नि दिनको एउटा स्याउ खान पाउनुपर्छ। यो मानव अधिकारको विषय पनि हो। त्यसै कारणले मासिक खर्च कति हुने भयो? 76,000 रुपियाँ भयो। अहिले नेपाल सरकारले सबैभन्दा तल्लो तहको कर्मचारीलाई कति दिन्छ? मासिक 28,000। यो पैसाले खाना लाउन पुग्दैन, सरकारले कम पैसा दिइरहेछ र यो तलब कम्तीमा पनि 76,000 रुपियाँ अथवा न्यूनतम त्यति सक्दैन भने पनि 70,000 कम्तीमा सबैभन्दा तल्लो तहको कर्मचारीलाई दिनुपर्छ। त्यसपछि कर्मचारीले घुस खाए, कर्मचारीले काम गरेनन् भन्ने कुरा बन्द गर्नुपर्छ, किनभने ज्याला अनुसारको आउटपुट दिनुपर्छ कर्मचारीले। तलब कम भएपछि त उसले कामै गर्न सक्दैन नि, घुस नखाएर के गर्छ? हाम्रो तलबै कम छ, उसको परिवारै चल्दैन, रोजीरोटी नै चल्दैन, लाउन पुग्दैन, खान पुग्दैन, छोराछोरीलाई पढाउन पुग्दैन, वृद्ध भएका बाउआमालाई औषधि उपचार गर्न पुग्दैन र एउटा न्यानो कपडा किन्न दिन सक्दैन भने उसले कुन मान्यताले, कुन मानसिकताले काम गर्छ? त्यसै कारणले सरकारले कर्मचारीलाई तलब कम दिएको छ, तलब बढाउनुपर्छ। सरकारी कर्मचारीको तलब बढाउनु पर्ने अर्को आधार पनि छ। त्यो के हो भने सरकारी कर्मचारीलाई दिने तलबका आधारमा निजी क्षेत्रका सबै स्तरका कर्मचारीको तलबको एउटा मापदण्ड बनेको हुन्छ। त्यसै गरी अनौपचारिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको श्रमिकको ज्याला पनि तय भएको हुन्छ। त्यसै कारणले सरकारले कर्मचारीको तलब बढाउनुपर्छ, आयकरको सीमा वृद्धि गर्नुपर्छ। बजेट भोलि आउँदैछ, प्रतीक्षा गरौँ। अर्थमन्त्रीले यो कुरा सुन्नेछन्। सबैभन्दा ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको झन्डै दुई तिहाईको सरकारले जनताका यी आधारभूत आवश्यकतालाई मनन गर्नेछन् र कर्मचारीको तलब बढाउनेछन्, आयकरको सीमा वृद्धि गर्नेछन्। धन्यवाद।